वाउ, काठमाडौँ पुरै डुबानमा छ गाइजहरू, हेर्न सक्नुहुनेछ काठमाडौँ डुबान। यताबाट चाहिँ पानी आइरहेको छ। Welcome back to my new video. So आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। जस्ट हामी चाहिँ अहिले कामबाट आएर पानी परेर हैन कामबाट आइरहेको छौँ। दाइ खाना बनाउनु हुँदैछ यहाँ, यता हाम्रो केशर दाइ। अनि पानी परेर चाहिँ अहिले कामै भइरहेको छैन क्या। अनि टक्कै यसरी बस्छु, टक्कै यसरी रुम, हाम्रो रुम साह्रै दामी छ। यहाँ सुत्नु चाहिँ मजा। म घरमा नि यस्तोमा नसुतेको मान्छे, यहाँ हामी कुल्ली काम गर्दाखेरि चाहिँ होइन सुत्न पाइन्छ क्या। त्यो माथि अर्को टोलीहरू छन् नै, त्यो टोलीहरू तरकारी बनाउनु हुँदैछ यहाँ हाम्रो दाइले, बलबहादुर दाइ।
तेरो रुम भन्नु होइन अस्ति।
अनि उहाँको त पेमेन्ट खतरा हुने रहेछ, उहाँको पेमेन्ट खतरा आउने रहेछ त। अब दिनको 1500 होला तपाईँको होइन? तपाईँको पेमेन्ट दिनको 1500 होला नि त।
कहाँ कुटको 500। अनि यहाँ सेक्युरिटी
अब तलब आएपछि त पुरै सेकुवातिर पो हामीलाई त लानुपर्ने भयो त, देखिन्छ त।
100%।
तपाईँको त्यो तलब आएको पर्स नै रित्ताउने है अब चाहिँ तपाईँको पेमेन्ट आएपछि चाहिँ। मेरो रीतिको हिजो, मेरो रीतिको पानी कस्तो आएको काम नहुने रहेछ। क्यारम बोर्डतिर जानुपर्छ होला हौ दाइ, भात सात खाएर क्यारम बोर्ड खेल्नु पर्ला पर्ला जस्तो भयो। होइन गाइज, म चाहिँ यस्तो छु क्या मान्छे टक्कसँग। म चाहिँ तपाईँहरू मेरो युट्युब फ्यामिली हुनुभयो होइन। सो म चाहिँ केही कुरा पनि नलुकाए होइन, खुलस्त मेरो जीवनमा घटेको कुराहरू,
पानीमा डरै खेलिरहेको प्याक गरेर पानी पानी
भइरहेको कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु होइन। किनकि नराम्रो नसोचिदिनु होला होइन। साथ र सपोर्ट गर्नु मन छ भने होइन, हाम्रो यो गरिब बोय युट्युब च्यानलमा चाहिँ गरिब बोय युट्युब च्यानलको फ्यामिलीमा जोइन गर्न सक्नुहुन्छ है गाइस। किनकि अहिले बाहिरको सिनहरू देखाउन पनि पानी परिरहेको छ ठुलो। अहिले यहाँ अर्को हाम्रो दाइ आउनु भएको छ यहाँ हो। आमा, स्माइल दिनुभयो, फेरि स्माइल दिनु न दाइ। यस्तो छ है गाइस। अब खानासाना खाने हो होइन, खानासाना खाएपछि चाहिँ क्यारम बोर्ड चाहिँ एकछिन कुट्नु पर्ला जस्तो छ है। क्यारम बोर्डमा जाने। मेरो रुम चाहिँ यही हो, मेरो ओछ्यान चाहिँ कस्तो छ। वाउ, हानिदिनु पर्ने है। सिरानी नयाँ यो र यता छ, वेल्डिङ गर्दा चाहिन्छ नि त यो चर्चमा होइन। सरहरू सबै मिस्त्रीहरू मात्रै छ, म मात्रै लाटो काम नजान्ने है। मलाई चाहिँ एउटा केही पनि काम आउँदैन। अनि
नजान्ने भनेर भन्नु हुँदैन त।
अब बिस्तारै सिक्दैछु,
म झन् मेन मिस्त्री भन्नुपर्छ कहाँ नजान्ने भनेर भन्नु।
अब म बिस्तारै सिक्दैछु। अनि सिकिसकेपछि चाहिँ म एक्लै ठेक्का हान्ने हो क्या। अब त्यसपछि चाहिँ ठेकदार बन्ने हो, त्यस्तो सोच छ।
के भयो?
ल गाइस, अब हामी खाना खान लागेको होइन।
ल ल
A few moments later.
Wow, so finally guys हामी चाहिँ होइन आज काम भएन, त्यही भएर हामी चाहिँ पानी परेर काम भएन। अनि कत्रो पानी परेको क्या। अनि यहाँ चाहिँ एउटा खोला छ, जस्ट त्यो खोलालाई चाहिँ म हेर्न जाँदैछु। यही हो हामी काम गर्ने ठाउँ चाहिँ। यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड बनाउने अरे, के हुन्छ यस्तो हिलोमा कसरी फुटबल खेल्छ त्यो चाहिँ थाहा छैन। तर यहाँ चाहिँ मान्छे बगाउने खालकै खोलो छ अरे क्या, ठुलो एकदम ठुलो। हेर्न जाउँ होइन, अहिले नुहाइ धुवाइ गरियो, रात पनि परिसक्यो। हेर्नुहोस् न पानी जमेको। वाउ, यस्तो छ, यस्तो यस्तो। My God, हिलो हिलो। आमा, एउटा खोलोलाई चाहिँ टक्कसँग यहाँको एउटा खोलोलाई चाहिँ भरिएर पनि पुरै रोटैमा आइगयो क्या पानी यहाँसम्म। आमामा ल, हो त्यहाँको धानहरू त सबै सिद्धिएछ गाइस। यहाँ रोड हो यो चाहिँ, यहाँ त्यस्तो छ। कत्रो आएको बाढी हौ आम्पो। सबै टिकटक भिडियो बनाउनेहरू, के के युट्युब भिडियो बनाउनेहरू माथि छन्, हेर्न सक्नुहुन्छ गाइस हो। आम्मो, यहाँ पुरै धान रोपेको थियो, धान गयो। कस्तो गनाएको यार। काठमाडौँ पुरै डुबानमा छ गाइसहरू, हेर्न सक्नुहुनेछ काठमाडौँ डुबान। यताबाट चाहिँ पानी आइरहेको छ। यो लगभग 20 फुट जस्तो गहिरो थियो क्या यसमा चाहिँ तलतिर, त्यही भरिएर पुरै क्या यता रोडतिर उता खेततिर। अहिले यहाँ हाम फाल्यो भने मान्छे मर्छ, यहाँ च्वाममा हाम फालेर गयो भने सिधा हो। कुन ठाउँ अब यो काठमाडौँ त नयाँ मान्छे हो होइन, कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। अँध्यारो भइसक्यो र पो गाइस, नत्र यस्तो दामी देखिन्थ्यो यहाँ। हेर्नु न माथितिरबाट यता यो यसको खोलामा नअटेर चाहिँ माथिबाट आइरहेछ पानी। वाउ, त्यहाँ चाहिँ आकाश, त्यहाँ आकाशे पुल भन्दा नि खोलालाई पुल दिएको रहेछ, त्यहीँ पनि पुग्न आँटिरहेछ पानी। अब यहाँदेखि जानुपर्ने हुन्छ फेरि आफ्नो रुमतर्फ, हामीले काम गर्नुपर्ने चाहिँ यिनीहरू हो। एकदम गाह्रो हुन्छ गाइस, गाह्रो। अझै ठुलो पानी परेको भए यता ग्राउन्डतिर नि आउन सक्थ्यो गाइस। यहाँ पनि बगिरहेको छ सानो नाली। हो। अब चाहिँ यस्तो डुबिन्छ यार। ल गाइस, आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। सो किनकि रात परिसक्यो, देखिँदै पनि छुइनँ होला है।